Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु होइन। आज म फेरि न्यू भिडियो ल्याएर आइसकेको छु तपाईँहरूको माझमा रेखे आज होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने अनि फेरि लास्टमा भन्यो भने चाहिँ होइन मान्छेहरूले पुरा भिडियो हेर्दै हुनुहुन्न नि त, त्यही भएर। अनि यहाँ मसँग चाहिँ आन्टी हुनुहुन्छ अनि बुन्टी हुनुहुन्छ होइन। अनि हामी आज जान लागेको छु बजार। बुन्टी हेलो भन त, खै
हेलो हेलो भन,
हेलो भन्नु न।
साथी
साथी छ त त्यहाँ, साथीसँग भेट्न जाने होइन। अनि हामी जान लागेको छु बजारमा अहिले चाहिँ। अनि बजारमा अब के के किन्छु म, सपिङ गर्छु भन्नु अरे क्या। यहाँ बाबु पनि गएको छ क्या सपिङ त होइन। यहाँ हामी अहिले मेन रोड पुग्यौँ। आया के साह्रो आवाज आयो। म चाहिँ होइन भिडियो जहिले पनि भने है यस्तो यो हाम्रो भरतपुरको टिकापुरको मेन हाइवे रोड होइन हो, त्यहाँबाट आएको। म त घरबाट त म कहिले भिडियो स्टार्ट गर्दिनँ होइन, जहिले बिर्सिन्छु अनि आधी बाटोबाट मात्र यो मेरो भिडियो स्टार्ट हुने भनेको। अनि म चाहिँ बजारमा जान लागेको छु सपिङको लागि, पुरा भिडियो हेर्नलाई म के के किन्छु। अनि त्यहाँ बाबुलाई पनि लिन छ, बाबु अघि नै गएको छ नि त खाना खाएर नै, अनि त्यही भएर बाबुलाई लिने अनि के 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 गर्ने त्यही हो। आज बजारको भ्लग तपाईँहरूले हेर्नु होला के हजुर। जान लागेको छु अहिले चाहिँ, बाटोमा छु। ओ त्यहाँ छ मेरो घर। मेरो नयाँ घर त मैले हजुरहरूलाई देखाएकै छैन। म पहिला पहिला भिडियो गर्दा मेरो उता गाउँको घरबाट गर्थेँ नि त होइन। अब त यता सरेको वैशाखबाट 6-7 महिना भइसक्यो, अनि भिडियो नै गरेको थिएन। अनि यताको घर त तपाईँहरूले देख्नु पनि भएको छैन होला। अनि तपाईँलाई होम टुरको भिडियो चाहियो भने कमेन्ट गर्नु होला अरे क्या छैन। अनि बिस्तारै बिस्तारै गर्छु ल, यस्तै हिँड्दै हिँड्दै जाने भनेको हामीले चाहिँ। अटो पनि अब आउन त आउँछ तर त्यस्तो धेरै आउँदैन नि त। अनि यहाँ नजिकै छ दुर्गौलीको बजार घरबाट, अनि हिँडेरै जानुपर्छ यसो गफसफ गरेर भनेर। अनि म हिँडेरै जान लागेको छु। ओके तपाईँहरूले हेर्नु होला, म बजार पुगेर के के गर्छु सबै हजुरहरूलाई देखाउँछु। Keep watching. म चाहिँ होइन बाबुलाई लिएर आइसकेँ, यहाँ चकचक गर्न लाग्छ, यहाँ भुन्टी यता छन्। अब हामी जान लाग्यौँ है। यहाँबाट हामीले पैसा झिकेर अब सपिङ गर्नलाई पैसा झिक्नु परेन त, त्यही भएर बाबु छिटो हिँड्का, यति चकचक गर्न लाग्छ यो। आइज अब कहाँ जाने हो? यहाँ पसलतिर जाने हामी सपिङ गर्नलाई। अब जाने। यो बदमास यस्तो छ यो, अलिक गाडीले अनि यहाँ कुचोल दिन्छ अनि थाहा पाउँछ। के अरे ऊ त देख्नै हुँदैन यहाँ। यहाँ खेलौना देखेर यता यस्ता चाहिए उस्ता चाहिए, किन चाहिए त यस्ता उस्ता? कति धेरै छन् घर यहाँ भने हो क्या। यहाँ पसलमा जाने। के म यस्तोवाला चप्पल यी यस्तोवाला क्या रुमको लागि लिनुपर्ने छ। अनि भित्र त मान्छे हुँदो रहेछ, मलाई लाज लाग्छ नि त मान्छे हुँदा। अनि म एकछिन क्यामेरा अफ गरेर जान्छु। ए हामी यहाँ चाउमिन खान आएको छु होइन अहिले। मलाई यिनलाई एक कप, मलाई 30को दिनु। चाउमिन खानालाई भुन्टीका माया छोरी खुसी भएर बसेको छ नि। यो त यो चाउमिन साउमिन के नखानेवाला हो यो होइन। अनि म त चाउमिन खानेवाला, खासमा म आएको भनेकै चाउमिन खानालाई हो रे के अझ होइन। दुर्गौलीमा चाउमिन खान र यसलाई लिन भनेर आएको, मैले सपिङ गर्छु भनेर त्यत्तिकै हजुरहरूलाई प्याङ गरेको रे पनि के भन्नु। यसो हेरेको लुगाहरू खासै मन परेन। अब मेरो जाडोको सपिङ चाहिँ शनिबार हुन्छ होइन, त्यसको पनि भिडियो आउनेछ। अब चाउमिनको लागि यहाँ प्रतीक्षा गरेर बसिरहेको छु म, कति बेला आउँछ बाबु। यसलाई यसको अनुहार हेर्नु त देखाउने लायक पनि छैन, त्यही माथि यति चकचक गर्छ यति चकचक गर्छ, अनुहार हेर्न नि यसको। हो हो हो। यहाँ भुन्टीलाई जिस्काउन लागेको छ यो दुइटाको। उसको पैसा देखेर हो कि क्या पैसा? दिदीको पैसा के अरे बहिनीको पैसा नापा देखे। भुन्टी यो पैसाले के खानुहुन्छ हजुर? यो पैसाले के चाउचाउ खाने? ओ पाँचको चाउचाउ आउँछ। हामी चाउमिन खानालाई मक्ख, भुन्टी चाउचाउ खानालाई मक्ख भएको थिएन होइन। 5 रुपियाँ समातेर भुन्टीलाई 5को चाउमिन चाउचाउ चाहियो अरे होइन, होइन भुन्टी? रेडी हुँदैछ चाउमिन, कति बेला आउँछ? हाम्रो चाउमिन आइसकेको छ होइन। यहाँ चाउमिन कहिले नखाने, पिरो भयो। खाने चाउमिन खा त खा, खानेपछि खा।
यहाँ हाम्रो चाउमिन रहेको छ। म खाने नै, म खान्छु त अहिले। खाने चाउमिन? अनि त्यहाँको गोबी खाने? खालि गोबी गोबी मात्र खान्छु। मिठो छ है। खालि गोबी गोबी खाँदैन। खाने बेला कति मजा आउँछ होइन, अनि पछि पेटमा ग्यास्ट्रिक पोल्दा हुन्छ क्या। यति चाउमिन खायो भने पेटमा असर गरिहाल्छ नि त। भने बाँचेर खानु त बाबु। खानु त्यसो भए खानु। म खान लाग्छु त, म पनि खान लाग्छु, हजुर पनि खानु। छिटो खानु, धेरै गफ नगर्नु। किलो न चाउमिन खाएको छ न के, किन पानी तस्माएको अहिले हो? अब हामी खाइसकेर पैसा दिनु लाग्यो। बहिनी लिनु, यो 30 रुपियाँ मेरो, यो 50 उनको भयो नि। हजुर हिँड। अब चाहिँ हामी यहाँ जाँदैछु होइन, पसलमा जान लाग्छु न। यस्तो दिमाग खराब गर्यो बच्चाले। यहाँ पसलमा आएपछि त मलाई ओ आँखा तिरमिरी जान्छन्, के लग्ने के नलग्ने हुन्छ। फेरि मलाई आउने बित्तिकै यो चप्पल मन पर्यो होइन, कति दामी छ
यो वाला।
राम्रो पनि त्यति लाग्दा महँगा पनि त्यस्तै छन्, के गर्नु। म यहाँ ऊ ऐनामा गएर एकचोटि हेरेँ। लुगा राम्रा पनि त्यस्तै, महँगा पनि त्यस्तै, के गर्नु। जुत्ता लग्नु थियो मलाई, यहाँ यस्तो यस्तो जुत्ताहरू रहेछ, तर खोजे जस्तै जुत्ता त रहेछ। दिदी दिदी यो यिनीहरूको प्राइस कति हो? खतरा। तर यस्तै देख्नमा यस्तै, त्यो त अझै महँगो होला। हेर्न लाग्यो। ए, यी दुईटाले आउँछ यहाँ आएर तिमीहरूलाई पिट्नु पर्ने हो के?
यो दामी देखाउने कस्तो गर्नु टाइपको
ए अँ क्या, हेर्नमा नि यस्तो गह्रो होला जस्तो लाग्ने क्या। सक्सहरू के के छ के के छ हेऱ्यो भने। हेर्नु ओ यहाँको टी सर्टहरू मन परेला। म यहाँलाई के के मन पर्यो, यहाँनिरको यो दुईटा यो मन पर्यो मलाई, अनि यताको जुत्ता मन पर्यो, अनि ऊ यहाँनिरको यो व्हाइट कलरको चप्पल मन पर्यो। अब के के लिने के के नलिने। अनि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो के अरे टिकटकमा यो उसको फोटोहरू के अरे अब हुन्छ नि त, के अरे केटी मान्छेको बानी क्या सबैजना। अनि केही राम्रो चिजहरू देख्यो भने टक्क पारेर फोटो राखिहाल्ने क्या स्क्रिनसट गरेर। अनि त्यो स्क्रिनसट गरेको फोटोहरू राख्दा राख्दा मोबाइल नै भरिन लाग्यो, अब डिलिट गर्नुपर्ने अवस्था आयो। पैसा त्यो सबै सामानहरू किनौँ भने घर जग्गा बेचे पनि नपुग्ने जस्तो भयो भन्दै हुनुहुन्थ्यो। त्यस्तै त्यस्तै हो। त्यो केटी मान्छेलाई पसलमा गयो कि के लगाउँ के लगाउँ जस्तो हुने, सबै मनपर्ने होइन, यस्तै हुन्छ क्या। मलाई मात्र हो क्या, सबैलाई यस्तै हुन्छ हो। फोन के अरे कमेन्ट गर्नु। म चाहिँ त्यही अब हेर्दै हुनुहुन्छ दिदी आन्टीले, म पनि हेर्दैछु। के भयो सानी, खोलिदिउँ? ओहो हो ल ल हुन्छ, यता हेर्दै खै।
हेर त मान्छे यो कसरी कस्तो छ हेर त।
ए म त होइन यो ज्याकेट ट्राई गर्न जाँदैछु, कस्तो देखिन्छ मलाई। राम्रो त देखिहालिन्छ नि, अलि यता आउँछ
टिकटक बनाइदिनु। राम्रो देखिन्छ मान्छे,
आया कस्तो देख्यो।
राम्रो देखियो।
अब एकचोटि चैन लगाएर नि हेरौँ होइन। सपिङ गर्छु भनेर हजुरहरूलाई कहाँ म झुक्क्याउँछु त अनि।
आहा न कस्तो दामी देखियो मान्छे है। लगिहाल, राम्रो देखियो तिमीलाई, तिमीलाई यस्तो दामी देखियो।
कपडा सुहाउन्न सुहाउन्न भनेको त यस्तो यस्तो लुगा त सुहाउने रहेछ त मलाई। आउँदैन, अब सुत्ता फर्काउन मात्रै हो। सुहाउँदैन भनेको सुहाउने। मलाई भन्न लाग्थ्यो एउटा बहिनीले, हजुर सुहाउने लुगै लिनुहुन्न नि, त्यही भएर कहाँ
यो दामी सुहायो नि, आयो।
घुन्टी राम्रो देख्यो कि नै? देख्यो नि। आन्टी लैजाने हजुरले। यो कलर यही मात्रै हो।
अर्को यो पनि छ साथीहरू।
खै अर्को, अब म अर्को ट्राई गर्छु है एकैछिन।
म यो लग्ने।
यता हेर्नु होइन, आन्टीले पनि सपिङ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लुगा। अब म ट्राई गर्छु खै कस्तो।
कस्तो भयो कमेन्ट गरिदिनु होला है।
अनि यो ज्याकेटलाई कति पर्छ कमेन्ट गर्नु भन्नु अरे क्या। ल खोल्नु त, म पनि लगाउँछु।
भयो खालीमा देखाउ मलाई।
लिनु। राम्रो देखेन
योभन्दा राम्रो एउटा थियो।
तर यसको के, यसको यो घाँटीको नभएपछि मेरो घाँटी पातलो छ नि त, अनि झनै राम्रो देखिने थियो।
यो खुल्ला
तर मैले एकजना बहिनीले लगाएको देखेको थिएँ, यति दामी थियो, देखिएको थियो, अलि मोटी छन् क्या तिमी, तर मलाई यो सुहाएन। हजुरहरू भन्नु
राम्रो छ नि, सुहा छ नि।
मलाई त योभन्दा त्यही सुहाए जस्तो लाग्यो, यो सुहाए जस्तो लाग्यो।
यो पनि पो राम्रो लाग्यो मलाई।
अब ल भन्नु हजुरहरू कमेन्ट गर्नु, त्यो लगाउँ कि यो लगाउँ। अब आज कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा लग्नुपर्छ। ल बन्द गर्नु।
बन्द गरिदियो
अब चाहिँ हामी दुर्गौलीबाट आइसकेका छौँ घर होइन। यताबाट यता त लाइटिङ खतरा हुन्छ होला।
पुरा
अनि पछि के अरे, अनि अहिले हामी अटोमा आयौँ होइन।
खुल्ला लागेका।
अहिले त यिनीहरूसँग कहाँ बोकेर हिँड्न सकिन्छ त भनेर अटोमा आयौँ। अनि त्यही सपिङ त गरेन। ओके एभ्रिवान, अब चाहिँ म घरमा आइसकेँ होइन। दुर्गौली घुमेर पनि घरमा आइसकेँ। अनि हामी चाहिँ त्यतिकै गएको थियौँ क्या। म चाहिँ खासमा सपिङ गर्न चाहिँ गएको थिएन, मैले त्यतिकै भनेको थिएँ होइन। अनि सपिङ गर्नको लागि चाहिँ शनिबार जानेछु हामी बजार, अब किनकि दिदीहरू पनि उता गाउँबाट आउनुहुन्छ, अनि हामी सबैजना जाने भनेर प्लान गरेका छौँ। अनि आज चाहिँ म खासमा दुर्गौली जाने पनि थिएन, उता आन्टीले चाहिँ जाऊँ न त, अनि साथी बन्न पनि हुन्छ, अनि बाबुलाई पनि लिन भइहाल्छ, अनि फेरि साँझ आउनुहुन्छ नि त मम्मी ड्याडीहरू, अनि त्यसपछि साँझ आउँदा त अनि शीत परेको हुन्छ, चिसो चिसो हुन्छ साँझको मौसम, अनि बाबुलाई अप्ठ्यारो हुन्छ भनेर अनि हिँडौँ न त बाबुलाई नै लिन हुन्छ भनेर म गएको थिएँ। अनि त्यत्तिकै बजार पनि डुलेँ। अब यसो सामान चाहिँ मैले लगिनँ, आन्टीले चाहिँ लग्नुभयो, अलिअलि आन्टीले लग्नुभयो। अनि हेरौँ न त, सोधौँ न कति कति पर्दो रहेछ भनेर चाहिँ त्यो सामानहरू हेरेको थियौँ होइन। अनि त्यति नै हो। त्यसपछि गयौँ, चाउमिन खायौँ, सामानहरू हेऱ्यौँ, आन्टीले पैसा निकालेर थोरै सामान किन्नुभयो। अनि त्यसपछि चाहिँ हामी घरमा आयौँ। अहिले चाहिँ हामी अटोमा आएको थियौँ नि त, अनि त्यो चाँडै आइहाल्यौँ। अनि त्यही हो, कस्तो लाग्छ मेरो भिडियोहरू, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सनु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, keep loving, keep supporting, keep watching. Bye bye, next भिडियोमा भेटौँला।